जय मसीह सबैलाई। आशा गर्छु कि तपाईँ सबैजना सन्चै हुनुहुन्छ भनेर। हामी सबै यहाँ सन्चै छौँ अनि तपाईँहरूलाई मिस गरेको छौँ। अनि धेरै दिनपछि फेरि म तपाईँहरूको माझमा वचन लिएर आउनु पाएको छु। धन्यवाद दिन्छु प्रभुलाई। हुन्छ, हामी वचन बाँड्नुभन्दा अगाडि हामी सानो प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद तपाईँलाई दिँदछौँ, तपाईँले फेरि कति दिनपछि यो मौका दिनुभयो वचन बाँड्नका लागि। साँच्चै नै प्रभु, जुन वचन लिएर आएको छु प्रभु, म खालि एउटा मुखपात्र मात्रै हुँ र तपाईँ मसँग भएर बोल्नुहोस् प्रभु। तपाईँ के बोल्न चाहनुहुन्छ प्रभु, र यो वचनलाई तपाईँले शुद्ध पार्नुहोस् प्रभु, र सुन्ने र बोल्ने दुवैलाई तपाईँले आशिषमय बनाउनुहोस्। माग्छु येशूको नाममा, आमेन। हुन्छ, म मेरो वचन चाहिँ एउटा कथा भनेर, कथा चाहिँ होइन, यो साँच्चीको घटना हो। यो चाहिँ एकजना प्रचारक हुनुहुन्छ, उहाँ चाहिँ आमा पनि हुनुहुन्छ र साथै उहाँ चाहिँ लेखक पनि हुनुहुन्छ। उहाँले धेरै किताबहरू लेख्नु भएको छ है। अनि उहाँ र उहाँको कान्छो छोरा चाहिँ एक दिन चाहिँ यात्रा गर्दै रहेछ, आफ्नो घर फर्किँदै रहेछ, कुनै कन्फरेन्स अथवा कहीँ काम परेर गएर फर्किँदै रहेछ उहाँहरू प्लेनमा। अनि फर्किँदाखेरि त थाहा छ प्लेनमा धेरै लामो यात्रा हुन्छ अनि बोर हुन्छ। अनि एकछिन आमा छोरा केही कुराहरू गर्न थालेछ। अनि आमाले छोरालाई भनेछ अरे, छोरा तिमी भोलि त ठुलो भयो भने तिमी के बन्छौ अथवा तिमीलाई के बन्नु मन लागेको छ ठुलो भएपछि भनेर भन्दछ आमाले। अनि छोराले एकछिन सोच्छ अनि उसले जवाब दिँदैन छोराले। अनि आमाले सोच्छ कि उसलाई थाहा भएन होला भनेर आमाले उसलाई फेरि एक्जाम्पल दिन्छ, तिमी डक्टर बन्छौ कि इन्जिनियर बन्छौ कि पाइलट बन्छौ कि तिमी के बन्ने हो त, कि तिम्रो अङ्कल जस्तै तिमी पनि यो प्लेनको यो विङ्सहरू हुन्छ नि, पार्ट पूर्जाहरू जोइन गर्ने मान्छे बन्छौ कि तिमी के बन्छौ भनेर उसको आमाले उसलाई प्रश्न दिन्छ। अनि उसको उत्तरमा चाहिँ उसको छोराले चाहिँ उसलाई के भन्दछ भने, आमा म तपाईँ जस्तै बन्न चाहन्छु भनेर ऊ भन्दछ। अनि जब आमाले त्यो कुरा सुन्छ, आमा यति खुसी हुन्छ, आमा यति खुसी हुन्छ, अनि आँखाभरि आँसु हुन्छ कि छोराले चाहिँ म जस्तै बन्न खोजेरहेछ, म एउटा प्रचारक होइन, साथै म एउटा लेखक पनि हो, किताबहरू लेख्दछु, कति राम्रो मेरो छोराले राम्रो काम चुज गरेको छ भनेर ऊ एकदमै खुसी हुन्छ। अनि ऊ एकछिन अब शान्त बसेर उसको आँखामा भएको आँसुलाई उसले कन्ट्रोल गर्छ। अनि कन्ट्रोल गरेपछि उसले आफ्नो छोरालाई भन्दछ, ल त छोरा तिमीले के देख्यौ त मैले गरेको काम, अथवा तिमीलाई चाहिँ के काम चाहिँ मन पऱ्यो त्यो मैले गरेको कामहरूमध्येमा भनेर उसले भन्दछ। अनि छोराले भन्नुहुन्छ, तपाईँले केही कामै गर्नुहुन्न, त्यही भएर म तपाईँ जस्तै बन्न चाहन्छु। तपाईँले दिनभरि ल्यापटप लिनुहुन्छ, ल्यापटपमा बस्नुहुन्छ अनि के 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 लेख्नुहुन्छ, दिनभरि तपाईँले केही काम त गर्नुहुन्न भनेर छोराले आमालाई भन्दछ। अनि जब यो सुन्छ आमा कति उदास हुन्छ, अनि उदास हुन्छ। अनि त्यसपछि आमा बोल्नु मन, उसले एकछिन बोल्दैन। अनि एकछिनपछि उनीहरूको झर्ने बेला आउँछ, उनीहरूको ठाउँ आयो, उनीहरू झर्छ अनि आफ्नो घरमा पुग्छ। अनि आफ्नो घरमा पुगेपछि उनीहरू एकछिन फ्रेस हुन्छ। अनि फ्रेस भएपछि यसै एक डेढ घन्टापछि फोन आउँछ आमाको मोबाइलमा, फोन आउँछ। अनि फोनमा चाहिँ उतापट्टि चाहिँ फोनमा चाहिँ उसको साथीले उसलाई फोन गर्छ अनि भन्छ कि ए फल्ना फल्ना, जुन चाहिँ बुक तिमीले लेखेको थियौ नि गएको वर्ष, त्यो बुक यति धेरै सबै मन परायो कि त्यो बुकलाई अहिले धेरै फेरि अरू अझै अझै ल्याङ्ग्वेजमा अथवा विभिन्न भाषाहरूमा फेरि प्रिन्ट गर्नु परेको छ र त्यो बुक यति धेरै बिक्री भएको छ यो वर्षभरिमा। त्यही भएर तिम्रो नाम र तिम्रो बुकको अथवा के भन्छ चित्र चाहिँ न्युज पेपरमा भोलि आउँदैछ र साथै यो हप्ता अथवा एक दुई हप्तामा चाहिँ तिमीलाई चाहिँ अवार्ड दिन्छ एज अ बेस्ट राइटरको लागि भनेर उसले उसलाई फोनमा भन्छ। अनि जब उसले त्यो कुरा सुन्छ ऊ यति खुसी हुन्छ। यो माथिको कथाबाट हामी के बुझ्छौँ भने चाहिँ जुन चाहिँ काम उसको आमाले गर्थ्यो, ल्यापटपमा बसेर बुक्सहरू लेख्ने काम गर्थ्यो, दिनदिनै बसेर घन्टौँ घन्टौँ बसेर लेख्ने काम, त्यो काम चाहिँ उसको छोरालाई चाहिँ के जस्तै लागेन। उसको छोरा लाग्यो कि आमा दिनभरि बसेर टाइम वेस्ट गरेको छ, खालि ल्यापटपमा बस्नुहुन्छ, के के हेर्नुहुन्छ, के के टाइपिङ गर्नुहुन्छ, दिनभरि टाइम वेस्ट गर्नुभएको छ भन्ने कुरा उसको छोरा लागेको छ होइन। कति समय चाहिँ हामी पनि त्यस्तै प्रतिक्रिया हामी गर्छौँ हाम्रो स्वर्गीय पितासँग। हामीले भन्छौँ, प्रभु मलाई यस्तो समस्या भएको छ, मलाई बिरामी भएको छ, अथवा मलाई यस्तो गाह्रो भएको छ, अथवा मेरो घरमा यस्तो गाह्रो अवस्था आएको छ, मलाई गाह्रो भएको छ, म समस्यामा छु, तपाईँ चाहिँ माथि बसेर तपाईँ मेरो प्रार्थना सुन्नु भएको छैन, तपाईँ के गर्नुभएको छ माथि बसेर, तपाईँले मेरो प्रार्थना सुन्नु भएको छैन, तपाईँले मेरो प्रार्थनामा तपाईँले कार्य गर्नुभएको छैन भन्ने कुरा हामी सेम त्यो सानो बालकले जसरी सोचे नि आफ्नो आमाले केही गर्छैन भन्ने कुरा हो, त्यस्तै कुरा हामी सोच्छौँ। तर खास गरी हेऱ्यो भने त उसको आमाले त किताब लेख्दै थियो, यस्तो राम्रो राम्रो किताब लेख्दै थियो उसको आमाले कि जुन चाहिँ किताबहरू मान्छेले पढेर उनीहरूको जीवन परिवर्तन हुने किताबहरू लेख्दै थियो उसको आमाले।
त्यसरी नै हाम्रो प्रभु नि माथि बसेर हाम्रै विषयमा पानापछि पाना हाम्रै विषयमा लेख्दै हुनुहुन्छ, हाम्रो भविष्यको कुराहरू लेख्दै हुनुहुन्छ, हाम्रो वर्तमानको कुराहरू लेख्दै हुनुहुन्छ, अथवा हाम्रो प्रार्थनाको उत्तरहरू उहाँले लेख्दै हुनुहुन्छ हाम्रो लागि। तर हामी कसैमा एकदमै आत्तिएर हामी परमेश्वरसँग प्रश्न गर्छौँ, प्रभु तपाईँ के गर्दै हुनुहुन्छ माथि बसेर, तपाईँले मेरो प्रार्थनाको कार्य गर्नुभएको छैन। यदि त्यस्तो तपाईँलाई लाग्छ यस्तो बेलामा, जब समस्याको बेलामा, जब आफूलाई गाह्रोको बेलामा जब तपाईँको मन निराश हुन्छ, तपाईँलाई लाग्छ कि प्रभु मसँग छैन, म एक्लै यो समस्यामा फसिरहेको छु अथवा यो समस्यासँग एक्लै म लडिरहेको छु तपाईँलाई लाग्छ भने तपाईँले चाहिँ एउटा पद याद गर्नुपर्दछ। साम्स 46:10, भजन सङ्ग्रह 47:10 हामी हेर्नेछौँ। त्यहाँ के लेखेको छ हेर्नुहोस् त। यहाँ के भन्दछ भने, शान्ति होव र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालेको छु, पृथ्वीमा म उचालेको छु। साँच्चै नै जब हामीलाई लाग्छ कि समस्या हाम्रो घरमा आउँदा, परिवारमा आउँदा, आफूमा आउँदा, हामी जब आत्तिन्छौँ, हामीले यो भजन सङ्ग्रहको पद हामी याद गर्नुपर्दछ कि हामी शान्त बस्नुपर्दछ र हामी जान्नुपर्दछ कि प्रभु तपाईँ हुनुहुन्छ मेरो कन्ट्रोल गर्ने, तपाईँ हुनुहुन्छ सबै कुराको कन्ट्रोल गर्ने, मेरो समस्या, मेरो माथि मेरो उतार चढावको कुराहरू, मेरो जीवनमा आएको आँधी तुफानहरूमा सबै कुरामा कन्ट्रोल गर्ने तपाईँ हुनुहुन्छ भनेर जब हामी उहाँलाई शान्त बसेर जब हामी उहाँमाथि शरण लिन्छौँ भने उहाँले हाम्रो जीवनमा कार्य गर्नु सक्नुहुन्छ। अनि हामी लाग्दछ कि प्रभु हाम्रो माझमा हुनुहुन्न र प्रभुले हाम्रो जीवनमा कार्य गर्नुभएको छैन भन्ने लाग्दछ भने हामीले एस्तरको पुस्तक हामी याद गर्नुपर्दछ। हामी जब पुरा खण्ड एस्तरको पुरा खण्ड जब हामी पढ्छौँ, हामीले त्यहाँ परमेश्वर भनेको नाम हामी पाउँदैनौँ त्यहाँ हामी, होइन? तर परमेश्वरको नाम त्यहाँ नपाए तापनि के त्यहाँ परमेश्वर हुनुहुन्न र? के एस्तरसँग परमेश्वर हुनुहुन्न र? र एस्तरको जीवनमा परमेश्वरले कार्य गर्नुभएको छैन र? गर्नुभएको छ। हामी जान्दछौँ कि एस्तरको द्वारा परमेश्वरले यहुदी जातिहरूलाई प्रभुले बचाउन चाहनुहुन्थ्यो, होइन? तर एस्तरको साथमा भएर प्रभु काम गर्नुहुन्थ्यो। कस्तो हामीलाई लाग्छ कि प्रभु हामीसँग छैन र यस्तो समस्यामा, मलाई गाह्रो भएको समस्यामा प्रभु मेरो साथमा हुनुहुन्न, उहाँले मेरो प्रार्थना सुन्नुभएको छैन हामीलाई लाग्छ भने हामीले एस्तरको पुस्तकलाई हामी याद गर्नुपर्छ। प्रभु हाम्रो साथमा हुनुहुन्छ। जसरी एस्तरलाई प्रभुले युज गर्नुभयो, चलाउनु भयो यहुदी जातिलाई बचाउनको लागि, त्यसरी नै प्रभुले पनि अहिले हामीलाई चलाउँदै हुनुहुन्छ। यो जुन चाहिँ कोभिड-19 को हामी महामारी हामी देख्दछौँ, होइन, यो बेलामा चाहिँ प्रभु हाम्रो साथमा हुनुहुन्छ र उहाँले हामीलाई चलाउनुहुन्छ। र जसरी एस्तर र एस्तरको साथीहरूले प्रभु 3 दिनसम्म अनि 3 रात र 3 दिनसम्म उपवास बसेको छ, होइन, त्यसरी अहिले हाम्रो बेला हो हामी उपवास बस्ने, प्रभुसँग प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने र प्रभुसँग हामीले प्रार्थना गर्ने संसारको लागि, र प्रभुले हामीद्वारा संसारमा काम गर्न चाहनुहुन्छ, जसरी प्रभुले एस्तरद्वारा प्रभुले काम गर्नुभयो त्यो बेलामा। आमेन। आउनुहोस्, हामी तयारी हौँ प्रभुले दिनुभएको समयको लागि। हामी प्रार्थनामा, हामी सङ्गतिमा, हामी अझै उपवासमा लागौँ र अहिले संसारलाई चाहिने कुरा त्यही नै हो, प्रार्थना र उपवास। हामी त्यसमा लागौँ र प्रभुले हामीलाई हाम्रो समस्याहरूलाई जित्नको लागि, हाम्रो समस्यालाई हल गर्न लागि प्रभुले हामीलाई बाटो दिनुहुन्छ, प्रभुले हामीलाई हल निकालिदिनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। साँच्चै नै हामी देख्दछौँ मत्ती 8:23-24 हामी पढ्ने, हामी त्यहाँ के पाउँछौँ भने त्यहाँ हामी पाउँदछौँ कि चेलाहरू चाहिँ एउटा के अरे तुफानमा उनीहरू घेरेको, होइन, तुफानमा उनीहरू तुफानको बिचमा भएको। तर किन तपाईँलाई लाग्छ कि त्यो तुफानको बिचमा परमेश्वरले त्यो चेलाहरूलाई चाहिँ जानु दिनुभयो अथवा तुफानलाई आउनु दिनुभयो, चेलाहरूलाई त्यो सामना गर्न किन दिनुभयो होला? किन त्यो के अरे चेलाहरू एकदमै बदमास थियो अथवा चेलाहरूले प्रभुको आज्ञा पालन गरेको थिएन? तर होइन, उनीहरू सबै राम्रो चेलाहरू थियो। तर प्रभुले उनीहरूलाई किन त्यो स्ट्रोम अथवा त्यो तुफानमा प्रभुले किन उनीहरूलाई लानुभयो भन्दाखेरि प्रभुले देखाउन चाहनुहुन्छ कि यो तुफान, यो सबै कुराको कन्ट्रोल गर्ने म छु, होइन? अनि यो बेलामा चाहिँ तिम्रो डराउनु पर्दैन, तिमीले आफ्नो विश्वासलाई चाहिँ तन्काउनु पर्दछ भन्ने कुरा प्रभुले देखाउनुको लागि। अहिले पनि प्रभुले यो कोभिड-19 किन प्रभुले आउनु दिनुभयो होला हाम्रो जीवनमा? यो पनि ठुलो तुफान जस्तै हाम्रो जीवनमा, हाम्रो अहिले संसारमा हामीले हेऱ्यो भने यसले धेरैको लाइफहरू डिस्ट्रोय गरेको छ, धेरैको जीवनलाई यसले बर्बाद पारेको छ, होइन? धेरैको घरमा अशान्ति, मृत्यु आइरहेको छ, डर आइरहेको छ। किन प्रभुले यो आउनु दिनुभयो होला? किनभने प्रभु देखाउन चाहनुहुन्छ कि उहाँ सबै कुराको कन्ट्रोल गर्ने उहाँ हुनुहुन्छ। र यस्तो बेलामा चाहिँ हाम्रो प्रतिक्रिया कस्तो छ त प्रभुप्रति, हाम्रो व्यवहार प्रभुप्रति हामी कस्तो गर्दछौँ त भन्ने कुरा प्रभु हेर्न चाहनुहुन्छ। हामीले हाम्रो विश्वासलाई कतिको तन्काउन सक्छौँ त, हामीले हाम्रो विश्वासलाई हामी कति यसलाई एक्सर्साइज गर्न सक्छौँ त भन्ने कुरा प्रभुले हामीसँग अहिले हेर्न हेर्नु चाहनुहुन्छ। हामी प्रार्थना गर्नुपर्छ, उल्टै हामी अझ सङ्गतिमा हामी लाग्नु पर्दछ। र यो कुरा देखेर चाहिँ हामी डराउनु हुँदैन। जब तपाईँले हेर्नुहुन्छ युएस कन्ट्री है, सबभन्दा धनी कन्ट्री, अनि इटाली सबभन्दा के अरे दबाई पानीमा औषधिमा सबभन्दा राम्रो के अरे कन्ट्री अथवा देश भनौँ, चाइना टेक्नोलोजीहरू राम्रोसँग बन्ने मोबाइलहरू सबै सबभन्दा बलियो बलियो देशहरूमा त्यो कुराहरू आएको छ। उनीहरूको घमण्ड चाहिँ केमा थियो भने उनीहरूको रुपियाँ पैसामा, उनीहरूको मेडिसिनमा, उनीहरूको पावरमा, उनीहरूको टेक्नोलोजीमा उनीहरूले घमण्ड गरेको छ र उनीहरूले आफ्नो आशा भरोसा प्रभुमा राखेको थिएन। उनीहरूको आशा भरोसा उनीहरूको रुपियाँ पैसामा, धन सम्पत्तिमा, उनीहरूको शक्तिमा, उनीहरूको पावरमा थियो। र जब मैले यो पदहरू तयार गर्दै थिएँ, मलाई के अरे हितोपदेश 3:5 र 6 भन्ने पद याद आयो। हामी हितोपदेश 3:5 र 6 हामी पढ्नेछौँ। आफ्ना सारा हृदयले परमप्रभुमा भरोसा राख र तेरो आफ्नो सामर्थ्य शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सुगम तुल्याइदिनु हुनेछ। साँच्ची नै यहाँ पदमा भए जस्तै हामी हाम्रो हृदयले, सारा हृदयले हामी परमप्रभुमा भरोसा गर्नुपर्दछ र हाम्रो आफ्नो सामर्थ्य शक्तिमा, हामी ज्ञान बुद्धिमा, हाम्रो पावरमा, हाम्रो रुपियाँ पैसामा, हाम्रो धन सम्पत्तिमा हामी भरोसा गर्नु हुँदैन भनेर। जुन जुन कन्ट्रीले आफ्नो सामर्थ्य शक्तिमा, आफ्नो ज्ञान बुद्धिमा भरोसा गर्यो, ती सबै कुराहरू नष्ट भएर गएको छ। अहिले त्यो कन्ट्रीहरूले, अहिले त्यो देशहरूले रोइ रोइ के अरे आफ्नो पापहरू क्षमा मागेको छ, उनीहरू पश्चाताप गरिरहेको छ, रोइ रोइ प्रभुसँग उनीहरूले क्षमा मागिरहेको छ। किन उनीहरूले थाहा पाए कि उनीहरूको पावर, उनीहरूको सम्पत्ति, उनीहरूको रुपियाँ पैसा, उनीहरूमा भएको ज्ञान बुद्धि सबै कुरा व्यर्थ छ। येशू बाहेकको जीवन सबै कुरा व्यर्थ छ भन्ने कुरा उनीहरूले जानेको छ अहिले। तर हामी इसाईहरू जानेको छौँ कि हामी येशू बाहेकको जीवन फेरि व्यर्थ छ भनेर, होइन? हाम्रो जीवनमा येशू छ, सबै कुरा छ। हाम्रो जीवनमा अरू येशू हुनुहुन्न भने हाम्रो जीवन बेस्वार्थ छ, बेरङको छ भन्ने कुरा हामी जान्दछौँ। आज हामी ढुक्क छौँ, आज हामी प्रभुमा ढुक्क छौँ, किनभने हामी जान्दछौँ कि हाम्रो आशा, हाम्रो भरोसा प्रभुमा हुनुहुन्छ भनेर, प्रभुमा छ भनेर हामी जान्दछौँ। यसै कारण हामी ढुक्कै छौँ। यो महामारीमा नि हामी प्रभुको आराधना, प्रभुको महिमा गर्न सकेको छौँ, किन हामी जान्दछौँ कि हाम्रो स्वर्गीय पिताले हामीलाई आफ्नो अँगालोमा राख्नु भएको छ भनेर, होइन? हामी ढुक्क छौँ। र आज यो वचनले हामीलाई उत्साह दिन्छ कि हामी आफ्नो सामर्थ्य शक्तिमा, हामीले आफ्नो ज्ञान बुद्धिमा हामी भरोसा नपर्ने। हामी कलस्सी 2:15 हामी पाउँदछौँ। त्यहाँ के लेखेको छ हेर्नुहोस् त, कलस्सी 2:15 त्यहाँ के भनेको छ? उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिएको छ। साँच्चै नि शैतानको हरेक हात हतियार डरको हुन्छ कि, हाम्रो फिक्रीको हुन्छ कि, हाम्रो चिन्ताको हुन्छ कि, बिमारको हुन्छ कि, हाम्रो अभाव घटेको हुन्छ कि, सबै कुराको हात हतियार, शैतानको हात हतियारलाई चाहिँ प्रभुले खुल्लम खुल्ला तमासा बनाउनु भएको छ क्रुसमा। शैतान हारेको छ। शैतानको हात खुट्टाहरू, शैतानको हरेक योजनाहरू, शैतानको हरेक प्लान्सहरू प्रभुले विफल पार्नु भएको छ क्रुसमा। शैतानले हामीलाई डर देखाउला, हामीलाई एकछिन निराश पार्ला, तर शैतानसँग त्यो तागत र त्यो बल छैन हामीसँग लड्नुको लागि। किन येशू ख्रीष्ट हाम्रो साथ नभएर लड्नुहुन्छ र हामी त्यो विजयीको सन्तान हौँ आज। र आज हामी डराउनु पर्दैन यो बिरामीमा अथवा यो कोरोना भाइरसमा हामी डराउनु पर्दैन, हामी निराश हुनु पर्दैन, किनभने हाम्रो साथ येशू हुनुहुन्छ र उहाँले हामीलाई सहायता गर्नुहुन्छ। तपाईँलाई थाहा छ एउटा कुरा, यो कोरोना भाइरसमा हामी जहाँ पनि देख्छौँ मृत्यु भएको, अशान्ति भएको, रुवाबासी भएको, है, झैँ झगडा भएको, अनि हामी देख्दछौँ मान्छेहरू मरिरहेको, अशान्ति भएको हामी देख्दछौँ। तर तपाईँलाई थाहा छ एउटा कुरा, यो कोरोना भाइरसले गर्दाखेरि राम्रो कुरा पनि भइरहेको छ। जसरी पैसाको दुईटा भाग हुन्छ, एउटा अगाडि एउटा पछाडिको भाग हुन्छ, होइन? त्यसरी यहाँको अगाडिको भागमा हामी देख्दछौँ कि कोरोना भाइरसले गर्दाखेरि मान्छेहरू मरिरहेको, है, आफन्तहरूले आफ्नो बुवा आमा अथवा परिवारले आफ्नो बुवा आमा छोराछोरी गुमाइरहेको, होइन, हामी देख्दछौँ। हरेकको घरमा मृत्यु आएको हामी देख्दछौँ, रुवाबासी भएको छ, अशान्ति भएको छ। उनीहरूको हृदयमा, उनीहरूको दिमागमा धेरैको प्रश्नहरू छ, किन प्रभु यस्तो भइरहेको छ, किन मेरो आफ्नो लभ वान्स अथवा मलाई माया गर्नेहरू किन मसँग छुटेर गयो, मलाई छोडेर गयो भन्ने कुराहरू हामी पाउँदछौँ। अनि अशान्तिको कुरा, डरको कुरा हामी पाउँछौँ भने अर्कोतिर हामी के पाउँछौँ भने प्रभुको कार्यहरू भइरहेको छ। हामीले धेरै दिन, धेरै अब कुरा अगाडि, हामीले धेरै वर्ष अगाडि हामी सुन्थ्यौँ कि ए मेरो श्रीमानले त मलाई टाइम दिँदैन, मेरो श्रीमान घरमा ढिलो आउनुहुन्छ, अथवा मेरो श्रीमान आफ्नै काममा व्यस्त हुन्छ, मलाई मेरो छोराछोरीलाई टाइम दिँदैन भन्ने कुरा हामी कम्प्लेनहरू सुन्थ्यौँ। हामी कम्प्लेन सुन्थ्यौँ कि मेरो छोराछोरी घरमै बस्दैन, एकछिन घरमा बस्दैन, खाना खायो बाहिर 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 डुल्नु जान्छ, घरमा एकछिन बस्दैन, काम सघाउँदैन भन्ने कुरा है। अनि कति समय हामी कम्प्लेन सुन्थ्यौँ कि अब हामी त फ्यामिली बसेर प्रार्थना गर्नु पाउँदैन किनकि म काममा बिजी हुन्छु, बुढा काममा बिजी हुन्छ, छोराछोरी काममा बिजी हुन्छ, हाम्रो टाइमिङ मिल्दैन, हामी सँगसँगै टेबलमा हामी खाना खानु पाउँदैनौँ, हाम्रो टाइम खाने टाइमिङ पनि डिफ्रेन्ट छ, हाम्रो फ्यामिली हुन्छ नि एउटा वातावरण पनि डिफ्रेन्ट भएको छ, हामी फ्यामिली इन्भाइरोमेन्ट हामी क्रिएट गर्न पाएको छैनौँ, धेरैको यस्तो कम्प्लेन थियो। तर अहिले यो कोरोना भाइरसले गर्दाखेरि, यो लकडाउनले गर्दाखेरि अहिले त्यो टुटेको सम्बन्धहरू जोड्दै आएको छ। बुढाबुढीको सम्बन्ध जोडेको छ, छोरा र आमाको सम्बन्ध जोडेको छ, बाउ छोरीको सम्बन्ध जोडेको छ, बाउ छोराको सम्बन्ध जोडेको छ, आमा छोरीको सम्बन्ध जोडेको छ। जो कहिले परिवारमा बसेर नखाने मान्छे अहिले परिवारमा बसेर खाएको छ टेबलमा सँगसँगै होइन। गफ नगर्ने मान्छेहरू गफ गर्न थालेको छ, एक अर्काको विषयमा जान्नु थालेको छ होइन। कहिले बसेर नखेल्ने मान्छेहरू अहिले गेम खेलिरहेको छ परिवारमा बसेर, कहिले नपकाउने मान्छेहरू गएर किचनमा काम गरिरहेको छ। अहिले राम्रो कुराहरू भइरहेको छ, त्यो भत्केको परिवारहरू अहिले फेरि बन्दैछ। हेर्नुहोस् त कति राम्रो कुराहरू हुँदैछ। हो, एउटा कुरामा अशान्ति छ, एउटा कुरामा नराम्रो दुःख लाग्ने कुराहरू भइरहेको छ भने अर्को क्षणमा प्रभुले राम्रो कामहरू गर्दै हुनुहुन्छ। भत्केको परिवारहरू बनिरहेको छ, भत्केको सम्बन्धहरू फेरि जोडेको छ होइन। अहिले परिवार सँगसँगै बसेर आराधना गरिरहेको छ, वचन पढिरहेको छ, प्रभुलाई महिमा गरिरहेको छ, जुन चाहिँ कुरा उनीहरूले पहिला पाएको थिएन, उनीहरू बिजी लाइफ हुँदाखेरि प्रभुले अलि महान कामहरू गर्दै हुनुहुन्छ। हो, हाम्रो जीवनमा जब हामी आफ्नो जीवनमा हामी हेर्दछौँ भने प्रभुले ठुलो कामहरू हाम्रो जीवनमा गर्नुभएको छ है। जुन चाहिँ यो सुन्दर सृष्टिलाई शैतानले खत्तम पार्नु खोजेको थियो, यो सुन्दर सृष्टिलाई शैतानले नाश पार्नु खोजेको थियो र अनि मान्छेहरूलाई मार्नु खोजेको थियो र मान्छेहरू मरिरहेको छ। तर यस्तो बेलामा नि प्रभुले अर्कै काम गर्नुहुन्छ कि धेरै हराएको के अरे ओडो पुत्रहरू फेरि फर्किरहेको छ, ओडो पुत्रहरू फर्किरहेको छ प्रभुमा, उनीहरू आफ्नो स्वर्ग पितासँग फेरि क्षमा मागेको छ, धेरैजनाले पश्चाताप गर्ने मौका पाएको छ। हेर्नु त कति राम्रो कामहरू भइरहेको छ। हो, हामी त्यो कुरामा हामी ध्यान गर्छौँ होला, तपाईँ ध्यान गरेर हेर्नुहोस्। हो, एउटा हातमा दुःख छ भने एउटा हातमा प्रभुको राज्य एकदम मजाले बढिरहेको छ। हामीले ठाउँ ठाउँमा हामी सुनिरहेको छौँ, धेरै मान्छेले पश्चाताप गरेको छ। हाम्रै मण्डलीमा हामी सुनिरहेको छ, एकजनाले फेरि ग्रहण गर्छु भनेको छ, ऊ पहिला प्रभुलाई चिनेर जानेर पनि ऊ फेरि संसारमा फर्केको मान्छे। त हिजो मलाई फोन आयो कि म पश्चाताप गर्छु, म ग्रहण गर्छु भनेर उसलाई त्यो प्रभुले गर्नुहुन्छ, प्रभुले कार्य गर्नुहुन्छ। हामी चाहिँ त्यो भजन सङ्ग्रह 46 लेखेको छ, हामी शान्त भएर प्रभुमा हामी पर्खिनु पर्दछ। यदि हामी प्रभुमा पर्खिन्छौँ भने प्रभुले आफ्नो समयमा प्रभुले ठुलो कार्य गर्नुहुन्छ र हामी जब फर्केर हेर्छौँ भने प्रभुले अचम्म कार्य गरिसकेको हुनु। हामी फर्केर हेर्दाखेरि प्रभुले ठुलो काम गरिसकेको हुन्छ है। हामी देख्दछौँ कि यो लकडाउनले गर्दाखेरि धेरै मण्डली भवनहरू बन्द भएको छ, मण्डलीमा भेलाको छैन। तर यो लकडाउनले नै फेरि गर्दाखेरि हरेक घर घरमा मण्डली खोलेको छ, हरेक घर घरमा अहिले सेवा भएको छ है। राम्रो कुरा हो किन भन्नुहोस् त, शैतानले यो लकडाउनद्वारा चाहिँ मण्डली बन्द गर्नु उसले प्लानिङ गरेको, शैतानले प्लानिङ गरेको छ भने, तर प्रभुले यही लकडाउनद्वारा प्रभुले घर घरमा मण्डली खोल्नु भएको छ। अहिले घर घरमा आराधना, घर घरमा प्रशंसा, घर घरमा प्रार्थना, अन्तर्विन्तीहरू भइरहेको छ। हालेलुया, हालेलुया। हाम्रो प्रभु जुन चाहिँ समस्यामा पनि, जुन चाहिँ कठिनाइमा पनि प्रभु बाटो खोल्ने परमेश्वर हुनुहुन्छ। हाम्रो प्रभु त्यो परमेश्वर हुनुहुन्छ जसले लाल नदीलाई दुई भाग गर्नुभयो होइन। हाम्रो प्रभु त्यो परमेश्वर हुनुहुन्छ जसले मरुभूमिमा पानी ल्याउनु भयो। असम्भव कामहरू प्रभुले गर्नुभएको छ। हामीलाई आशा छ कि जुन चाहिँ यो असम्भव लाग्दछ, यसको भ्याक्सिन बन्नु अथवा यसको एन्टिडोज बन्नु टाइम लाग्छ, 12 महिना, कसैलाई 18 महिना भनिरहेको छ होइन। तर हामी जान्दछौँ कि प्रभुले आफ्नो समयमा प्रभुले ठुलो काम गर्नुहुन्छ र भोलि बिहान हामी उठ्दाखेरि के थाहा यो बिमार नहोला होइन, सबै कुरा हटेर जाला, फेरि हामी ब्याक टु नर्मल हामी हुनेछौँ। प्रभुले जे पनि गर्नु सक्नुहुन्छ। र हाम्रो आशा, हाम्रो भरोसा यो बेलामा चाहिँ हामी प्रभुमा राख्नु पर्दछ र प्रभुलाई हामी महिमा दिनुपर्दछ र उहाँले हामीद्वारा चाहिँ प्रभुले काम गर्न चाहनुहुन्छ। तर यस्तो बेलामा चाहिँ हामी विश्वासयोग्य भएर प्रभुमा भरोसा गरेर हामी अगाडि हिँड्नुपर्छ। हामी प्रभुमा भएर हामी जिउनु पर्दछ। जब हामी हिँड्छौँ, जब हामी प्रभुमा भरोसा गरेर हामी अगाडि बढ्छौँ भने हामी एक दिन एक दिन हामी पार हुनेछौँ, यो बिमारबाट हामी पार हुनेछौँ। र जब हामी फर्केर जब हामी हेर्छौँ भने हामीले पनि अयुब जस्तै हामीले अनुभव गर्नेछ हाम्रो जीवनमा। अयुबले के अनुभव गरेको छ हेर्नुहोस् त, अयुब 22:5 यसरी लेखेको छ, मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नो आँखाले देखेको छु।
साँच्ची नै अयुबले आफ्नो जीवनमा परमेश्वरको विषयमा खालि उसको कानले मात्रै सुनेको थियो होला, ओ प्रभुले यस्तो गर्नुभयो, ओ प्रभुले यस्तो गर्नुभयो, ओ प्रभुले यस्तो गर्नुभयो भन्ने कुराहरू। तर अयुबको जीवनमा जब समस्या आयो, जब त्यो समस्यामा ऊ विश्वासयोग्य भएर रहिरह्यो, अन्तमा उसले के भन्दछ भने, प्रभु मैले त खालि तपाईँको विषयमा खालि कानले सुनेको थिएँ, तर अहिले त मैले तपाईँको विषयमा अनुभव गर्न सकेको छु, मैले आफ्नो आँखाले आफ्नो जीवनमा भएको कार्य मैले देख्न सकेको छु। साँच्चै नै यदि हामी पनि विश्वासयोग्य रहन्छौँ यो कोभिड-19मा, यो कोरोना भाइरसको महामारीमा हामी प्रभुलाई हेरेर हामी जिउँछौँ भने हाम्रो पनि बेला आउँछ जब हामी फर्केर प्रभुलाई भन्नेछौँ कि प्रभु साँच्चै नै प्रभु मैले सुनेको थिएँ कि तपाईँ चङ्गाइकर्ता हुनुहुन्छ, तपाईँ अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ खाँचो जुटाउने तपाईँ परमेश्वर हुनुहुन्छ, मैले सुनेको थिएँ, तर मैले त आज अनुभव गरेँ। यत्रो लामो लकडाउन, 2 महिनाको 3 महिनाको लकडाउनमा तपाईँले मलाई कहिले भोको नाङ्गो राख्नु भएन, तपाईँले कहिले पनि मलाई चिन्ता फिक्रीमा राख्नु भएन, तपाईँले कहिले पनि मलाई बिमारमा राख्नु भएन, तपाईँले मलाई स्वास्थ्यले भर्नुभयो भन्ने कुरा हामी जान्दछौँ। तपाईँले मलाई जुटाउनु भयो भनेर हामी जान्दछौँ, तपाईँले मलाई आफ्नो अँगालोमा राख्नु भएको कुरा भनेर हामी जान्दछौँ। र हामीले आफ्नै जीवनमा हामीले परमेश्वरलाई अनुभव गरेको हामी थाहा गर्न सक्दछौँ। र हामीले पनि अयुब जस्तै हामी भन्नेछौँ कि प्रभु तपाईँलाई मैले खालि कानले सुनेको थिएँ र अब त मैले तपाईँलाई आफ्नो जीवनमा अनुभव गर्न सकेँ। तपाईँको करुणा, तपाईँको अनुग्रह, तपाईँको विश्वासता, तपाईँको आशिष, तपाईँको कृपा, धेरै कुराहरू मैले अनुभव गर्न सकेँ। तपाईँलाई नजदिक सधैँ तपाईँलाई जान्न सकेँ यो बेलामा प्रभु भन्ने कुरा हामी अनुभव गर्न सक्दछौँ। यदि हामी स्थिर छौँ भने, यदि हामी स्थिर छैन भने हाम्रो जरा बलियो हुँदैन। जरा बलियो भएन भने जुन चाहिँ त्यो आँधी तुफान आउँछ नि हाम्रो जीवनमा, त्यसले फेरि हामीलाई ढलाउँदछ। र त्यो आँधी तुफानमा हामी बलियो हुनुपर्दछ। त्यो बलियो हामी कसरी हुन्छौँ? जब हामीले आफ्नो विश्वासको जरा हामी बलियो पार्छौँ प्रभुमा, र त्यो तब मात्रै हामी प्रभुमा बलियो हुन सक्दछौँ। हामी सफलताको जीवनमा हामी अगाडि लाग्न सक्दछौँ। हामीले अघि पद पढ्यौँ नि होइन, हितोपदेशमा तिमीहरूको मार्गहरू प्रभुले सुगम तुल्याउनुहुन्छ। हाम्रो मार्ग, हाम्रो अगाडि अब आउने कुराहरू प्रभुले सुगम तुल्याउनुहुन्छ। यदि हामीले आफ्नो समशक्तिमा हामी भरोसा गर्दैनौँ, आफ्नो रुपियाँ पैसामा, आफ्नो इष्टमित्रमा हामी भरोसा गर्दैनौँ, हाम्रो धन सम्पत्तिमा हामी भरोसा गर्दैनौँ र प्रभुमा हामी भरोसा गर्छौँ भने प्रभुले हाम्रो बाटोमा प्रभुले हामीलाई सुगम तुल्याइदिनुहुन्छ। हाम्रो बाटोहरू प्रभुले तयारी पारिदिनुहुन्छ। हाम्रो बाटोहरूमा प्रभुले हामीलाई सफलता दिनुहुन्छ। आमेन, आमेन। हुन्छ, म अब यो अन्ततिर गइरहेको छु। अन्तमा म एउटा पद भनेर तपाईँलाई उत्साह दिन चाहन्छु। भजन सङ्ग्रह 42:5 के लेखेको छ? यहाँ के लेखेको छ भने, हे मेरो प्राण तँ किन उदास हुन्छस्? हे मेरो अन्तस्करण तँ किन व्याकुल हुन्छस्? तेरो आशा परमप्रभुमा राख, किनकि म अहिले पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। साँच्चै नै यस्तो बेलामा हामी मान्छे हौ, म आफै पनि कसैमा निराश हुन्छु, कसैमा आत्तिन्छु होला, तर यो वचनले चाहिँ हामीलाई ढाडस दिन्छ, यो वचनले हामीलाई उत्साह दिन्छ कि हे मेरो प्राण तँ किन उदास हुन्छस्, हे मेरो प्राण तँ किन व्याकुल हुन्छस् है। हामी त्यो कुरा हामी भन्न सक्दछौँ र हामी भन्न सक्दछौँ कि हेर, म अझै पनि परमप्रभुको प्रशंसा गर्नेछु, किनभने म जान्दछु कि उहाँ मेरो परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। हामी जान्दछौँ कि हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर प्रार्थनामा कार्य गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर असम्भवलाई सम्भव पार्ने परमेश्वर हुनुहुन्छ। किन हामी डराउने, किन हामी हताश हुने? यो समुद्रको छालमा जब आउँछ, यो संसारको छाल जब आउँछ, यो संसारको छालमा हामी नडराउँ। यो बिमार रोग जब आउँछ हामी नडराउँ, तर प्रभुमा हामी भरोसा गर्दै हामी अगाडि बढ्दै जाउँ र आफ्नो प्राणलाई भरोसा गर, व्याकुल नहो, परमप्रभुमा आशा गर भन्दै हामी अगाडि बढ्न सक्छौँ। आशा गर्छु कि तपाईँले आजको वचनदेखि आशिष पाउनुभएको छ भनेर। तपाईँ र तपाईँको परिवारलाई आशिष होस्।